जापानले 5 जना नेपाली नागरिकहरूलाई स्वदेश फिर्ता पठाएको छ। अवैध रूपमा जापान पुगेका 5 नेपालीहरूलाई जापानको अध्यागमन कार्यालयले स्वदेश फिर्ता पठाएको हो।
अब बोल्यो भने विवाद होला हैन, कोही कोहीले नराम्रो पनि सोच्ला। योभन्दा 2-4 वर्ष अगाडि जापानमा मैले न्युज सुनिरहेको थियो, फेक यो लाइसेन्स बनाउनेहरूलाई समातेको थियो। रिसेन्टली हिजो अस्ति पनि फेरि यहाँ फेक डकुमेन्टहरू बनाएर जुन ब्याचलर पास बनाएर जापान छिर्नेहरूलाई जापान तेक्न साथ नारिता एयरपोर्टबाट नेपाल फर्काइदियो अरे होइन, 5 जना भन्ने कुरा सुनेको छु। फेरि कति सत्य हो कति के हो त्यो त मलाई थाहा भएन, तर यो कुरो सत्य त बन्यो होला जहाँसम्म लाग्छ। त्यतिकै न्युज त नआउनु पर्ने हो होइन। अनि कतै ब्याचलरको सर्टिफिकेटहरू बनाएर आउँदै हुनुहुन्छ भने अलि बुझेर आउनु होला है त। नमस्ते।